द्वन्द्वलाई परिभाषित गरेका थिए, होइन। चाहनाहरू बिच हुन्छ नि इन्ट्रेस्ट, लगभग अघि आयो त्यहाँ मनोवेत्तासँग जोडिएको इन्ट्रेस्टहरूसँग चाहिँ बिचको इन्ट्रेस्ट बिचको इन्ट्रेक्सन के को रूपमा मेरी पार्करले गरे। अर्को कार्ल मार्क्सले के भन्थे भन्दा जस्तै आर्थिक तथा सामाजिक शोषणसँग यसलाई जोडेका थिए द्वन्द्वलाई। मैले भने नि ह्याप्स र ह्याप्स नट हुन्छ, त्यसले चाहिँ गर्छ। त्यसै गरी अब जस्तो भन्न उनले अरू पनि कुरा त्यसैमा के गरे भन्दा धनी, पुँजीपति र सर्वहारा वर्ग भन्ने यो कम्युनिस्ट मेनिफेस्टोमा उनले कुरा गरे। त्यसमा चाहिँ असमानता हुन्छ, त्यहाँबाट चाहिँ द्वन्द्व हुन्छ, त्यसरी कुरा गरेका थिए। ल द्वन्द्व सम्बन्धी अब अवधारणामा हेऱ्यौँ भने हामीले के भन्न सक्छौँ भन्दा डिफिनेसनमा अब धेरै हिसाबले अब हामीले यो अवधारणामै यहीँ कुरा गरौँला। द्वन्द्व सम्बन्धी अवधारणामा पनि एउटै कुरा आएन। द्वन्द्वलाई हेर्ने दृष्टिकोण फरक फरक भयो, समयअनुसार फरक फरक हुँदै गए। द्वन्द्वलाई एउटै ढङ्गले सधैँभरि बुझिएन। सुरुमा परम्परागत अवधारणाको रूपमा चाहिँ 1930सम्म, सन् 1930 भन्दा अघिको मान्यता के थियो भन्दा यो द्वन्द्वलाई एकदम नेगेटिभ एप्रोचबाट मात्र हेरिन्थ्यो। यो विवाद तथा द्वन्द्व भन्ने कुरा चाहिँ के हो भन्दा सधैँ खराब हुन्छ, यसले चाहिँ पोजिटिभ राम्रो ल्याउँदैन, नकारात्मक हुन्छ। त्यही भएर द्वन्द्व यसले विनाशतिर धकेल्छ, विनाश निम्त्याउँछ, राम्रो गर्दैन। त्यसकारण यसलाई त समाजमा त आउनै दिनुहुन्न है। द्वन्द्व भयो भने त सिद्धिन्छ, यसलाई निमित्यान्न पार्नुपर्छ, दबाउनु पर्छ, द्वन्द्व उत्पन्न हुन दिनु हुँदैन भन्ने दृष्टिकोण परम्परागत थियो सुरुमा है। त्यसपछि होइन, यो यसले पुरै नराम्रो मात्रै गर्दैन है भनेर मानव सम्बन्ध, द्वन्द्वलाई मानवीय जीवनसँग, मानव सम्बन्धसँग जोडेर हेर्न थालियो 1930देखि 1970को दशकसम्म। यसले के भन्यो भन्दा द्वन्द्वलाई अलिकति स्वाभाविक रूपमा लिनुपर्छ, यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ, होइन। विवाद तथा द्वन्द्वले के गर्छ भन्दा विकासलाई पनि सम्भव गराउँछ, एउटा एकअर्कामा प्रतिस्पर्धा पनि को अवस्था पनि सिर्जना गर्छ। त्यही भएर यो विकास समृद्धि गर्नु छ भने त अलिकति यो द्वन्द्व स्वाभाविक हो, यसलाई चाहिँ धेरै अस्वाभाविक रूपमा लिनु हुँदैन, तर सही ढङ्गले, यथोचित ढङ्गले यसलाई चाहिँ समाधान चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ यो मानव सम्बन्धसँग जोडिएर आएको छ। स्वीकार गर्यो भन्दा यो टोटल्ली नेगेटिभ होइन, आइहाल्यो भने यसलाई स्वाभाविक रूपमा ग्रहण गर्नुपर्छ, तर यसलाई उचित ढङ्गले समाधान पनि गर्नुपर्छ। जस्तै नेगोसिएसन गर्ने, वार्ता, संवाद, छलफल गर्ने, होइन, त्यसको चाहिँ कजहरू पत्ता लगाउने, किन द्वन्द्व सिर्जना भयो, त्यसको कारण के हो, त्यसको एनालाइसिस गर्ने र त्यसका चाहिँ सकारात्मक पाटोलाई ठिक छ, यसले यो भन्न खोजेको यो कारणले उसको माग, जस्तै द्वन्द्व किन हुन्छ, कसैको चाहना इन्ट्रेस्टमा हुन्छ, कसैले केही माग गरेको हुन्छ र त्यहाँ माग बमोजिम पूर्ति नहुँदाखेरि द्वन्द्व हुने हो। उसले भनेको कुरा यति हदसम्म त ठिकै हो, यति चाहिँ गरौँ न भनेर त्यहाँ नेगोसिएसन हुन्छ। त्यसका पनि विभिन्न शैली, स्ट्राटेजी हुन्छन्, जस्तै प्रतिस्पर्धात्मक शैली, कम्पिटिङ स्टाइल, कोलाबोरेटिङ स्टाइल हुन्छन्, कम्प्रोमाइजिङ स्टाइल, हामीले अहिले तल छलफल गरौँला। विभिन्न तरिका, विभिन्न विधिको प्रयोग गरेर वार्ता, मेलमिलाप, समन्वय जस्ता विभिन्न विधिहरू हुन सक्छन्, विभिन्न स्ट्राटेजीहरू हुन सक्छन्। त्यसको प्रयोग गरेर यसलाई चाहिँ समयमा व्यवस्थापन गर्नुपर्छ। त्यसो गर्यो भने फेरि यो द्वन्द्व उपयुक्त हुन्छ, पुरै नेगेटिभ मात्रै हुँदैन भन्ने कन्सेप्ट चाहिँ मानव सम्बन्धसँग जोडिएको कन्सेप्ट हो। अब यसलाई अर्को 70को दशकपछिको के भयो भन्दाखेरि यो अन्तर्क्रियात्मक रूपमा यसलाई हेर्न थालियो। भनेको अहिले हालसम्म 1970 पछिको हालसम्मको द्वन्द्वको अवधारणालाई हेऱ्यौँ भने यसले के गर्ने भयो भन्दा द्वन्द्व त सिर्जना छैन भने सिर्जना पनि गर्नुपर्छ, दबाएर राख्ने त कुरै छैन, द्वन्द्वलाई दबाउने होइन। जस्तो मानव सम्बन्धले के बनाउनु स्वाभाविक रूपमा ग्रहण गर्नु भन्छ, यसले त छैन भने केही हदसम्म त सिर्जना गरेर आयो, द्वन्द्व चाहिँ चाहिन्छ है। परिवर्तनको धोतको परिवर्तन ल्याउन, समाजलाई गतिशीलता ल्याउन र रूपान्तरण गर्नको लागि त द्वन्द्वलाई केही हदसम्म त प्रोत्साहन पनि गर्नुपर्छ। दुईटा कुरा मैले यिनी दुईटा उस्तै उस्तै होलान् भनेर झुक्किनु होला भनेर मानव सम्बन्ध के हुन्छ भन्दा मानवीय विकासलाई यसलाई प्रेरणा गर्छ। त्यही भएर आइहाल्यो द्वन्द्व उत्पन्न भयो भने त्यसलाई ग्रहण गर, सही ढङ्गले समाधान गर भन्छ। अन्तर्क्रियात्मक ढङ्गले त दुईटा बिचको अन्तर्क्रिया हुन्छ, जहाँ चाहिँ द्वन्द्व हुन्छ त्यहाँ पो अन्तर्क्रिया हुन्छ, छलफल हुन्छ, नेगोसिएसन हुन्छ। त्यही भएर यो द्वन्द्व त चाहिन्छ, केही हदसम्म त द्वन्द्व निम्त्याउन पनि प्रोत्साहन गर्नुपर्छ। हुन पनि हो भने यसले प्रतिस्पर्धा बढाउँछ, परिवर्तनको द्योतक हो द्वन्द्व, त्यही भएर चाहिन्छ भन्ने दृष्टिक्रियात्मक एप्रोचबाट द्वन्द्वलाई हेरिन्छ। द्वन्द्व के रहेछ? सुरुमा नेगेटिभ मात्रै थियो, बिचमा मानव सम्बन्धसँग 30 देखि 70सम्म पोजिटिभ रूपमा लिनुपर्छ, आयो भने त्यसलाई सही ढङ्गले व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ भन्छ। अहिले तेस्रोले चाहिँ अन्तर्क्रियात्मक रूपले त निश्चित हदसम्म त यसलाई चाहिँ प्रोत्साहित गरेर पनि द्वन्द्व सिर्जना गर्नुपर्छ। यो द्वन्द्व नभएको ठाउँमा त वास्तवमा प्रगति पनि हुँदैन, पनि हुँदैन। हुन पनि हाम्रो विश्वको ट्रेन्ड हेऱ्यौँ भने हेरौँ, हिजो त्यो त्यत्रो विश्वयुद्धबाट तहस नहस भएको जापानको कुरा गरौँ, अब सबै कुराहरू दक्षिण कोरियामा त लामो समयसम्म त्यहाँ चाहिँ खाद्यान्न आपूर्ति नेपालले पनि सहयोग गरेको भनेर भनिन्छ, हामीले पढिन्छ। त्यो विभिन्न द्वन्द्वहरूले नै त्यहाँ प्रगति एउटा चाहिँ सिकायो क्या, लर्निङ भयो। यसरी बुझ्नु पर्यो। अब द्वन्द्व के हो त? द्वन्द्वलाई कसरी चिन्ने त? द्वन्द्व भनेको यो भनेर हामीले मनोमालिन्य एउटा चाहिँ होइन, जस्तो विवादको विकसित रूप हो, व्यक्तिहरू बिच कुनै विचार, आवश्यकता, इच्छा, स्वार्थ हुन्छ नि, भ्यालु, एटिच्युड, नर्म्स, एक्सपेक्टेसन, यिनी विभिन्न कारणबाट उत्पन्न हुने मनोमालिन्य एउटा चाहिँ दोषको अवस्थालाई चाहिँ द्वन्द्व हो भनेका थियौँ। अब द्वन्द्वलाई देखाएका हिसाबले चिन्न सकिन्छ। ठ्याक्कै के हो भन्दा conflict is opposition between person, groups र एन्ड आइडियाज भन्छ। के हो भन्दा एउटा चाहिँ व्यक्ति, समूह र विचार बिचको चाहिँ अपोजिसन बिट्विन को हो भन्दा पर्सन, ग्रुप एन्ड आइडिया, बेमेल अथवा विमतिको कुरा चाहिँ व्यक्ति, समूह र विचारहरू बिचको चाहिँ बेमेलको अवस्था चाहिँ कन्फ्लिक्ट हो। के हो द्वन्द्व? के हुन्छ भन्दा नाइदर इन बट ट्रान्सफर्मेसन भन्छ। यो कहिले पनि अन्त्य गर्न सकेन, यसलाई तर रूपान्तरण गर्न सकिन्छ। जस्तै अघि भन्यौँ हामीले पोजिटिभली यसलाई चाहिँ रूपान्तरणतिर लान सकिन्छ, पोजिटिभ लर्निङ गर्न सकिन्छ। हरेक कन्फ्लिक्ट, हरेक जटिलताले नै सहजता सिकाउने हो। जब हामी केही चरणमा कहिलेकाहीँ असफल भइरहन्छौँ, त्यो असफल भइसकेपछि हामीले सफलताका थुप्रै बाटोहरू भेटाइरहेका हुन्छौँ, सिकिन्छ भनेको त्यही हो। नाइदर इन, यो कहिले पनि यो समाप्त गर्न सकिँदैन, बट ट्रान्सफर्मेसन, यसलाई चाहिँ रूपान्तरण गर्न सकिन्छ। द्वन्द्व भनेको दुई वा दुईभन्दा बढी व्यक्ति वा पक्षहरूको संलग्नता रहन्छ। एक्लै चाहिँ द्वन्द्व हुँदैन है, हुन्छ फेरि यो फेरि हुँदैन होइन, यो इन्टरपर्सनल, इन्ट्रापर्सनल पनि हुन्छ, इन्टरपर्सनल पनि हुन्छ। तर हामीले बुझ्ने हाम्रो चाहिँ सामाजिक द्वन्द्व चाहिँ समाजमा दुई वा दुईभन्दा बढी पक्षहरू बिच हुनुपर्छ भन्ने हो। सामाजिक द्वन्द्वलाई हामीले सोसल इस्युसँग रिलेट गरेर हेर्दा फेरि आफैभित्र पनि द्वन्द्व हुन्छ नि कहिलेकाहीँ त। हामीले जस्तै अब लागिरहेछ तपाईँहरूलाई, अब कोही इन्जिनियर पढेको हुनुहुन्छ, कोही धेरै राम्रै विभिन्न विधाको हुनुहुन्छ यहाँ जोडिनु भएको, अब आफ्नै प्राइभेट फर्म खोलौँ कि अथवा चाहिँ यसको त यहाँ नेपालमा खासै स्कोप छैन, विदेशै पो जाउँ कि, लोकसेवा तयारी गरेर सरकारी जागिर खाउँ कि, एकदम कन्फ्लिक्ट। यो भनेको पर्सनल इन्टरपर्सनल कन्फ्लिक्ट हो। यसलाई चाहिँ सामाजिक द्वन्द्व भन्न मिल्दैन। आफूभित्र पनि द्वन्द्व त द्वन्द्व नै हुन्छ होइन। यो इड, इगो र सुपर इगो भन्छ नि सिगमन्ड फ्रायडको यो चाहिँ हुन्छ। आफ्नै भित्र पनि अन्तर्द्वन्द्व चलिरहेकै हुन्छ। त्यो विवादले मान्छे के हुन्छ भन्दा भित्र अन्तर्द्वन्द्व धेरै चाहिँ मान्छे प्रताडित भयो भने मान्छेले पनि एकदम गलत डिसिजन लिने, अब त्यो भनौँ न एउटा चाहिँ सुसाइडसम्म पुग्ने हुन्छ। त्यो केबाट भन्दा विवाद द्वन्द्व बढ्दै बढ्दै गएर एउटा उसमा जाने हो नि त। भन्न खोजेको द्वन्द्व त हुन्छ हो, त्यसमा पनि कसले समयमै व्यवस्थापन गर्न सकेन त्यही कुरालाई लिएर ए यो त केही होइन, यस्तो हुनु थियो स्वाभाविक कुरो भनेर त्यसले ग्रहण गर्दै गयो भने त्यसले नेगेटिभ इम्प्याक्ट पार्दैन, पोजिटिभले हुन्छ। जस्तै त फेल भयो मान्छेले, फेल भइसकेपछि के गर्छन् भन्दा मैले कुन स्ट्राटेजीले चाहिँ म फेल भएँ, यो यो मेरो ल्याकिङ भयो, यो यो सुधारेँ, मैले यो यो कुरा चाहिँ गर्नुपर्थ्यो त्यतिखेर गरिनँ भनेर आगामी उसमा चाहिँ त्यसले राम्रो गर्न सक्छ। हो, यो ठ्याक्कै कन्फ्लिक्ट चाहिँ सोसल कन्फ्लिक्ट पनि यही हो कि विभिन्न व्यक्तिहरूबिच विभिन्न संलग्नता हुन्छ होइन। त्यसपछि गएर त्यसले चाहिँ सकारात्मक ढङ्गले ग्रहण गर्नुपर्छ, सही ढङ्गले व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापनै गरेन भने फेरि त्यसले चरम रूपले पनि लिन सक्छ। कहिलेकाहीँ राज्य नै टुक्रिने, राज्य नै खतरामा हुने, द्वन्द्व बढ्न सक्ने अवस्था हुन्छ। त्यो सही ढङ्गले व्यवस्थापन गर्दै त्यसलाई लर्निङ गर्दै जानुपर्छ भन्ने चाहिँ यो सामाजिक हाम्रो द्वन्द्व, हाम्रो चाहिँ यो उसभित्र सङ्गठनसँग जोडिएको द्वन्द्व पनि त्यही हो। द्वन्द्व के हुन्छ भन्दा दुईवटा पात्रहरू हुन्छन्, पात्र मात्र भएन, त्यहाँ प्रवृत्ति धेरै कुरा हुन्छ। नीतिगत द्वन्द्व हुनसक्छ होइन, त्यहाँ चाहिँ आफ्नो वृत्ति विकाससँग सम्बन्धित द्वन्द्व हुनसक्छ, विभिन्न खाले हुनसक्छ। त्यसलाई चाहिँ म्यानेज गर्नुपर्छ, पोजिटिभली ढाल्दै जानुपर्छ। केही हदसम्म हुनु भनेको यो स्वाभाविक। हामीले यसले के गर्, यो च्याप्टरले गर्न खोजेको के हो भन्दा हामी सङ्गठनमा व्यवहार पोजिटिभ हुनुपर्छ। अलिअलि द्वन्द्व भयो, कसैसँग विवाद भयो भने त्यसलाई नेगेटिभ रूपमा लिनु हुँदैन, पोजिटिभली ग्रहण गर्नुपर्छ होइन।
कहिलेकाहीँ अब हामी सेवा गराई सेवा प्रदायक हुन्छौँ, सेवा गराएर हेट हाम्रो चाहिँ हाम्रो राजस्वतिर गरेको तिमीले चाहिँ यसो छिटो नगर्ने भन्ला, गाली गर्ला, त्यसमा पनि त्यसबाट पनि हामीले केही कुरा सिक्ने, पोजिटिभली लिने भन्ने इन the सेन्समा यो टपिक राखेको हुन्छ। अब मैले भन्दैछु, फेरि अलि बढी धेरै गफ गरे जस्तो भयो। यसमा ठ्याक्क यससँग सम्बन्धित विषय के भन्दा एउटा चाहिँ दुई या दुईभन्दा बढी व्यक्ति वा पक्ष हुन्छ। त्यो व्यक्ति वा व्यक्ति समूह बिचको चाहिँ वैचारिक मतभेद, असन्तुष्टि, मनमुटाव, निहित स्वार्थ र व्यवहारका कारणले यो चाहिँ द्वन्द्व सिर्जना हुन्छ। मानिसहरूमा हुने भ्यालु, एटिच्युड, नर्म्स र एक्सपेक्टेसन, भेन भन्छ। मानिसहरूमा हुने भेनमा असमानता हुँदा के हुन्छ भन्दा द्वन्द्व उत्पन्न हुन्छ। भ्यालु, एटिच्युड, नर्म्स र एक्सपेक्टेसन, मान्छेको मूल्य, मान्यता, व्यवहार होइन, अपेक्षा, चाहना, यिनीहरूमा असमानता हुँदाखेरि द्वन्द्व हुने हो। अर्को खास गरी समाजमा किन द्वन्द्व हुन्छ भन्दा power, authority, resource and opportunity, PARO, पारोका लागि द्वन्द्व हुन्छ। समाजमा पारोको लागि द्वन्द्व हुन्छ। पावर, शक्ति, अधिकार, स्रोत साधन र अवसरका लागि द्वन्द्व हुन्छ, होइन त? यो एउटा सङ्घर्षको अवस्था हो। के हो भन्दा यो सङ्घर्षको अवस्था हो। सामाजिक मेलमिलाप, सहिष्णुता र समझदारी आवश्यक समन्वय र अन्तर्सम्बन्ध कायम नहुँदा यो द्वन्द्व प्रकट हुन्छ। कसरी आउँदो रहेछ भन्दा मेलमिलाप भएन, सहिष्णुता छैन, समझदारी छैन, यस्तो भयो भने द्वन्द्व हुन्छ। अर्को यो समाजको एउटा के हो भन्दा अभिन्न पक्ष हो। यो नेसेसरी इभिल जस्तो हो कि अत्यावश्यक खराबी। द्वन्द्व आफैमा खराब पनि हो, हाम्रो लागि त यो राम्रै चिज पनि होला अथवा राम्रो हुनुपर्छ, चाहिन्छ भन्ने हो, तर नभई नहुने एक किसिमको खराबी हो। द्वन्द्व त केही हिसाबले त धेरै त यसका पोजिटिभ भन्दा पनि नेगेटिभै पाटोलाई नै बुझिन्छ नि त। त्यही भएर यो निरन्तर प्रक्रिया समाजको अभिन्न पक्ष हो। यो सापेक्ष एवं गतिशील हुन्छ। ठ्याक्कै यो द्वन्द्व भनेको यही हो, यति हो भन्न मिलेन नि त, सापेक्ष चलिरहन्छ, गतिशील हुन्छ। यो परिवर्तनको द्योतक हो होइन, यो परिवर्तन चेन्जलाई यसले चाहिँ ल्याउने आधार हो। द्योतक भनेको आधार है, अस्त्र भन्न सकिन्छ, परिवर्तनको अस्त्र हो, द्योतक हो भनेर भनिन्छ। द्वन्द्वरहित समाजको कल्पना आनन्ददायी हुन्छ तर व्यवहारिक हुँदैन। मैले अघि नै भनेको थिएँ। द्वन्द्वको प्रभाव सकारात्मक र नकारात्मक दुवै हुन्छ। द्वन्द्वको समयमा व्यवस्थापन गर्न सके यसबाट विभिन्न लाभ हासिल गर्न सकिन्छ भने उचित व्यवस्थापन गर्न नसके यसको प्रभाव भने भयानक हुने र राज्य विखण्डनको अवस्थामा समेत सिर्जना हुन सक्छ। त्यही भएर यसलाई समयमा व्यवस्थापन गर्नुपर्छ भन्ने नै हो। यी मैले अघि भन्न खोजेको द्वन्द्वका किसिम, यहाँ चरण कस्तो हुन्छ त द्वन्द्व भन्दाखेरि ल हेर्नु, द्वन्द्व विभिन्न कारणले हुने भए पनि यहाँसम्म त्यस्तो नबुझिने त कि छैन नि, कि अलि अलि अगाडि बढौँ। यो त सामान्य कुरा, सामान्य छ, टपिक पनि त्यस्तो अप्ठ्यारो जटिल भएन। तिनवटा दृष्टिकोण सम्झिनु पऱ्यो। अलिअलि छिटो छरितो सम्झिनलाई भान र मैले खासै धेरै नभने van, VAN, value expectation, value attitude, norms र एक्सपेक्टेसनको कुरा गरेँ, अनि पारोको कुरा गरेँ, पावर, रिसोर्स, अपर्च्युनिटी, एथोरिटीको कुराको लागि हुँदो रहेछ भन्ने कुरा गरेँ। अर्को यो conflict is opposition between person, groups and ideas, यो पनि मैले भने। यसका चाहिँ विभिन्न जस्तै सांस्कृतिक कर्मीहरूले यस्तो भन्छन्, अर्थशास्त्रीहरूले स्रोत साधनको वितरणमा असमानता हुन्छ भने होइन। त्यसपछि मार्क्सिस्ट धारणाले पनि भने जस्तो भनौँ न, अथवा चाहिँ मार्क्सिस्टले के भन्यो भन्दा हुने खाने र हुँदा खाने बिचको सङ्घर्ष हुन्छ, वर्ग सङ्घर्ष हुन्छ, त्यसले हुन्छ भने। अनि राजनीतिज्ञहरूले के हुन्छ भन्दा राजनीतिक मतभेदलाई चाहिँ विवादको रूपमा लिएका छन् भने, अनि साइकोलोजिस्टले पनि एउटा चाहिँ व्यक्ति र समूहको इन्ट्रेस्टमा चाहिँ असमानता हुँदा हुन्छ भनेर मैले यति कुराहरू यहाँ समक्ष राखेँ। अब द्वन्द्वका किसिम भन्यो भने कसरी हुन्छ त भन्दा यो द्वन्द्व पनि मैले अघि भनिसकेको छु, यो है तल तल आयो होला। व्यक्तिभित्रको अन्तर्व्यक्तिक इन्ट्रापर्सनल व्यक्तिबिच, अलिकति इन्टर र इन्ट्रा यो अलिक फरक पर्यो है इङ्ग्लिसमा चाहिँ। इन्ट्रा भनेको व्यक्तिहरू बिच होला, माथि यो चाहिँ रिप्लेस गर्नुपर्छ जस्तो लाग्यो। यो पिडिएफ हो फेरि, यो पिडिएफ होइन, जस होइन, व्यक्तिभित्रको एउटा अन्तर्व्यक्तिक लक्ष्य र भूमिकामा उचित सन्तुलन नमिल्दा स्वयंभित्र सिर्जना हुने द्वन्द्व भनौँ न। अब यो विभिन्न कारण हुन्छ, भनौँ न लक्ष्य एकातिर छ, यो भूमिका एकातिर भयो, असन्तुष्ट भइन्छ क्या। म टार्गेट यहाँ जाने छ, एक ठाउँ पुग्ने छ, त्यो अनुसारको भएन भने पनि त्यो मान्छे द्वन्द्व हुन्छ। त्यति मात्र होइन, अब अरू अरू विभिन्न फ्याक्टर हुन्छन् भित्रका कुरा, असफलता, अब अपेक्षा, आकाङ्क्षा, जेसुकै भन्नुहोस् न, अनि व्यवहार, यिनी सबै भ्यालु एटिच्युड्सका कुरा सबै कुराहरूभित्र मान्छेको एटिच्युड, आफ्नो बिहेभियर, आफ्नो चाहिँ पर्सेप्सन होइन, एजुकेसनको लेभल, यी सबै कुराले चाहिँ द्वन्द्वको कुरा अन्तर्वैयक्तिक भयो। अन्तर्व्यक्ति भनेको दुई या दुईभन्दा बढी व्यक्तिबिच, इन्ट्रापर्सनल। अर्को अन्तर्समूह इन्टर ग्रुप भनेको व्यक्तिका बिचहरू, के अरे ग्रुपहरू बिच, व्यक्तिका विभिन्न समूहहरू हुन्छन् नि, जस्तै यो फलानु यो सहकारी र त्यो सहकारी बिच, अथवा यो सहकारीहरू बिच, अथवा यो राजनीतिक सङ्गठनहरू बिच होइन, विभिन्न ट्रेड युनियनहरू बिच, त्यस्तो समूहहरू बिच। अर्को अन्तर सङ्गठन अर्गनाइजेसनल, जस्तो अब कुन च्याप्टरको सिलेबसमा छ, मेकानिकल साथमा सबैमा छ भन्नुभयो, यो मैले अघि सिलेबस देखाएको थिएँ, यो सबैमा छ भनेर यही छलफल गरेको सर है रबिन सर। यो प्राविधिक पनि अपराविधिक पनि द्वन्द्व, कन्फ्लिक्ट म्यानेजमेन्ट भनेको छन्। त्यो पनि सोसल इस्युसँग जोडेको हुनाले यही नै हो। अर्को कुरा सङ्गठनहरूबिच, एउटा सङ्गठन र अर्को सङ्गठनहरूबिच है, त्यो चाहिँ द्वन्द्व। सङ्गठनका विभिन्न शाखा, जस्तो प्रशासन शाखा, अर्थ शाखा होइन, आर्थिक लेखा शाखा र प्रशासन शाखा होला, अनि कानुन शाखा होला, विभिन्न शाखाहरूबिच, विभागहरूबिच, इकाइहरूबिच हुनेलाई चाहिँ अन्तर सङ्गठन द्वन्द्वका किसिम कसरी हेर्ने हो, एउटा inter personal, intrapersonal, inter group, intra organisation, यसरी विभिन्न ढङ्गले हुन्छ। कारण के हुन सक्छन् त नि भन्दा अघि नै भनेकै कारणहरू हुन्, जस्तै हामीले भ्यालु, एटिच्युड, नर्म्स, एक्सपेक्टेसनका कुराहरू पनि कारण हो, एउटा धार्मिक कारण, आर्थिक कारण, अब राजनीतिक कारण हुनसक्छ। सबै हिसाबले द्वन्द्वका कारणहरू धेरै ढङ्गले हेर्न सकिन्छ। त्यही पनि मैले सहज ढङ्गले सिम्पल तरिकाले हेर्दा के भन्ने भन्दा एउटा समाजमा विद्यमान मूल्य, मान्यता, परम्परा, सोच, जात, धर्म, भाषा आदिका आधारमा हुने विभेद चाहिँ एउटा यो सामाजिक सांस्कृतिक कारणभित्र भने है, त्यसमा पनि मैले यसलाई फ्याक्टर गरेर भनेको छु। त्यसमध्येको सामाजिक सांस्कृतिक एउटा समाज हाम्रो के छ भन्दा बहुलतावादी समाज छ। जस्तो हाम्रो अब यसमा डेटा नै लेखिदिए पनि हुन्छ, जस्तो हाम्रो अब 10वटा धर्म छन्, धर्महरू बिच पनि बेमेल हुन सक्ने भयो एउटा छिमेकमा, तर पनि हाम्रो यस्तो मुलुक हो जहाँ जातीय धार्मिक हिसाबले यो बहुलता भए पनि सहिष्णुता कायम भएको मुलुक छ। त्यो भएर राम्रो पक्ष चाहिँ विविधताबिच एकता चाहिँ हाम्रो डाइभर्सिटी इन युनिटी भन्ने चाहिँ राम्रो छ हाम्रोमा। जे भए पनि एउटा कारण के हुनसक्छ द्वन्द्व भन्दाखेरि एउटा जात, भाषा, धर्म चाहिँ एउटा कारण हो। जस्तो जात कति छ भन्दा हाम्रोमा हामीले अस्ति पढ्यौँ क्या, धर्म संस्कृति कहाँ पढेको, यसैमा हो पढेको हो नि होइन र?
जात जात चाहिँ 142 हो के सर?
यही ग्रुपमा पढेको नि हामीले, मैले यही ग्रुपमा पढाएँ कि कुनमा पढाएँ, यही हो जस्तो लाग्छ। धर्म संस्कृति जात जाति पढ्यो कि पढ्दैन मैले यो ग्रुपमा?
हामीले पढेको छैन सर।
पढेको छैनौँ सर हामीले।
ए यसको जिकेमा, ए जिकेमा भयो, मैले अर्को ग्रुपमा पढाएको थिएँ। ल अर्को टिएससी शिक्षक सेवातिर है कुनमा पढाएको थिएँ, हिजो अस्ति सँगसँगै पढाएको थिएँ, त्यो झुक्केमा। अनि यसमा चाहिँ के छ भन्दा 10वटा धर्म छन् नेपालमा, 142 जाति छन्, 124 भाषा छन् होइन। यीहरू भनेको एकदम फरक कुरा हो। जात, भाषा यिनी विविधता हुनु चाहिँ एउटा के भन्दा एउटा कारण हो। अर्को धार्मिक कट्टरता, अतिवाद, धर्मको राजनीति, जस्तो धार्मिक कट्टरता, कसैले छोएको छुनै नदिने, मन्दिरमा प्रवेश गर्न नदिने होइन जातका आधारमा। अनि जस्तो महिलाले चाहिँ बुर्का लगाएर हिँड्नुपर्ने छ, देखाउनु नहुने, विभिन्न भनौँ न आफ्ना छन् नि कट्टरता छन्, अतिवाद छन्, धर्मको राजनीतिकरण, यी पनि कारण हुन्। जातीय, क्षेत्रीय, वर्गीय विभेदका कुराहरू हुन सक्छन्। स्रोत साधन चाहिँ विनियोजनमा असमानता, सीमान्तीकरण हुनसक्छ। स्थानीय योजना तर्जुमाको कार्यान्वयन, विकासको लाभको असमान वितरण हुँदा पनि हुनसक्छ। स्रोत साधनको चाहिँ उपभोग, वितरण, लाभको बाँडफाँडमा समन्वयक होइन इक्विटी बेसमा नहुन सक्दा, नहुँदा पनि त्यस्तो हुनसक्छ, नहुन सक्छ। त्यसकारण चाहिँ नि त्यही भने पारोको समन्वयक डिस्ट्रिब्युसन नहुनु, इक्विटी बेसमा नहुनु। अनि वातावरणीय अन्याय, अब अन्य विभिन्न पर्यावरणीय अन्याय हुन सकिन्छ। सामाजिक हिंसा, घरेलु हिंसा, रूढिवादी सोच, विभिन्न कुप्रथाहरू को कारण सामाजिक सांस्कृतिक, जस्तो हामीले छाउपडी प्रथा कसैलाई मन नपर्ला, दाइजो प्रथाहरू यस्ता छन् नि, हाम्रो रूढिवादी सोच यसो गर्नुपर्छ भन्ने त्यो कुराहरूले पनि हाम्रो के गरिरहेको छ भन्दा एउटा द्वन्द्व, कसैलाई त्यो मन पर्दैन, कसैलाई पर्छ, कसैले त्यो बाध्यात्मक रूपमा स्वीकार्न गराउन खोज्छ, कुनै पक्षले गर्दैन। त्यसकारण यी यो सामाजिक सांस्कृतिक कारण पनि हाम्रोमा एकदम मोस्ट कन्फ्लिक्टको एउटा मोस्ट इम्पोर्टेन्ट फ्याक्टर हो कि। अर्को चाहिँ नि जाने मनोवैज्ञानिक कारण, फरक सोच, मत तथा विचारधारा। यो आफैले जस्तै कहिलेकाहीँ हामीमा पनि हुन्छ नि त्यो प्रवृत्ति, आफूले भनेको ठिक अर्काले भनेको बेठिक भन्ने प्रवृत्ति के सिलेबसमा कहाँ छ भन्नुभएको छ? सबैलाई छ नि छैन र यो कन्फ्लिक्ट म्यानेजमेन्ट भन्ने मैले अघि देखाएको थिएँ त।
छ।
इलेक्ट्रिक सेभेन्थ लेभलको
4.4.2मा छ, social economic and environment issue भन्नेमा छ। इन्भाइरोमेन्ट इस्यु
समावेशीकरणसँग त धेरै कुरा रहेछ है, यसमा धेरै लामो सिलेबस छ, मैले त प्रशासनको खोलेको छु, यसमा छ, तपाईँले हेर्नु होला आफ्नो सिलेबस।
कति धेरै लामो छ कि सिलेबस।
अब सरस्वती सकिहाल्छ, अब धेरै छैन। यो मनोवैज्ञानिक कारण हुन्छ, विभेद हुन्छ, आफ्नो कारण विभेद भएको महसुस कारणले पनि मलाई चाहिँ यिनीहरूले भनेर पनि त्यो चाहिँ एउटा हुन्छ। अर्को चाहिँ नकारात्मक सोच र शङ्का, शङ्का गर्ने बानीले पनि के गर्छ भन्दा त्यो हुन्छ मनोवैज्ञानिक आफैले हो नि त, यस्तो होला कि उस्तो होला कि, जस्तै हिजो भूकम्प आयो फेरि भूकम्प आउला कि भन्ने रातभरि निन्द्रा नलाग्ने, यो एउटा मनोवैज्ञानिक कारण होइन। त्यस्तो भनौँ न, म फेल हुने कि मैले चाहिँ परीक्षा यत्रो पढ्यो के नाम निस्केला जम्मा यतिवटा कोटा छ, त्यो एउटा सोच शङ्का, यो मनोवैज्ञानिक कारण। अनि पटक पटकको असफलताको कारणले पनि मान्छेलाई चाहिँ एउटा चाहिँ खिन्नता बनाउँछ। अहिले भावनाले गफ गरेर भएन नि त, एकचोटि दुईचोटि फेल हुँदा मात्रै फेल हुँदा पो त्यो सामान्य सहज होला, पटक पटक फेल भयो। अब अहिले त हाम्रो अध्यक्ष लोकसेवाको अध्यक्षज्यूले 5 पटक फेल भएपछि गाउँमा बाँझो खेत खन्न जाने भन्ने कुरा त्यस्ता अब अभिव्यक्ति छन्। भनेपछि यो के हिसाबले भन्दा अब यो एउटा मान्छेलाई त्यो खालको टेन्सन हुन्छ, म 5 चोटिभन्दा मसम्म पास भइनँ भने फेरि मैले जाँचै दिन नपाउने कि, त्यो झन् यस्तो खालको यसले चाहिँ एउटा द्वन्द्वको मनोवैज्ञानिक कारणमा त्यो चाहिँ त्यस्तो अभिव्यक्ति त्यस्ता कुराहरूले झन् बढी असर पार्छ। अनि पारिवारिक वातावरण, परिवारमा जस्तै तपाईँलाई पढ्न बसेको छ, खै कहिलेबाट जागिर खाने होस् के हो, यत्रो पढ्यो खै के हो भनेर यसरी बढी सोध्नु थाल्यो भने अनि त्यसपछि के हुन्छ भन्दा एउटा पारिवारिक वातावरण असहज बन्छ, त्यो पनि एउटा कन्फ्लिक्टको कारण हुन्छ। कन्फ्लिक्ट म्यानेजमेन्ट भन्ने पढ्दैछौँ। अब तपाईँको आफ्नो आफ्नो सिलेबसमा धेरै प्राविधिककोमा पनि छ, टेक्निकलमा पनि छ, नन टेक्निकलमा पनि छ भनेर छलफल गरेको। अब अहिलेलाई सुन्नुहोस्, अब त्यतातिर ध्यान भयो न यो टपिक बुझिन्छ न अब यदि रहन्छ भने पनि केही कुरा सिकिन्छ भन्नुहोस्। छ रे छ, यहाँ अघि साथीहरूले भनेर सुरु गरे हो। किन हुन्छ सोसाइटीमा भन्ने कुरा त कन्फ्लिक्ट म्यानेजमेन्ट आफ्नो अफिसमा आफ्नो फ्यामिलीमा यो कुराहरूले चाहिँ म्यानेज गर्न सिकिन्छ, अब लर्निङ हुन्छ। छैन भन्नुभयो, नभए त अघि नै छ भनेर सुरु गरे मैले त। अब यो मसँग भएको सिलेबस अनुसार थियो। धेरैजना हुनुहुन्छ क्या टेक्निकलको?
सर यो डाइरेक्ट यिनीहरू यसरी दिँदैन, अनि उसले यसरी दिन्छ, त्यो भित्र विभागमा के कस्तो समस्याहरू आइपर्न सक्छन् यसरी दिन्छ, डाइरेक्ट दिँदैन हाम्रोमा। पढ्न त पर्छ भित्र।
क्वेसन कन्फ्लिक्ट म्यानेजमेन्ट भन्ने चाहिँ छ क्या र होइन, यो सोसल इस्यु अन्तर्गतै छ कि यता चाहिँ मैले चाहिँ सोसल इस्यु मैले माथि भएरै बनाएको नि त। जस्तो मैले कुन सिलेबसलाई आधार मानेर डिस्कस गरिरहेको छु भन्दा यहाँ को को कति हुनुहुन्छ भन्ने मलाई त्यो इन्फर्मेसन पनि भएन वास्तवमा।
यो प्रशासनको मात्रै हो सर, सातौँ।
मैले तपाईँहरू कति को को हुनुहुन्छ मलाई ठ्याक्कै अब थाहा पनि भएन नि त। मैले सल्लाह गरेँ, अब यो विषय मैले पढाउन सक्ने टपिक यहाँ धेरैवटा छन्, त्यसमध्येको अब यो चाहिँ ए गरौँ भन्ने पहिला सहमति गरेर मैले सुरु गरेको। पहिला के भन्नु होइन, पछि जोडिनु भयो क्या सरलाई अप्ठ्यारो होला, नत्र मैले अरू सुशासन नागरिक बडापत्र
होइन, हामीले त पढ्ने सर प्रशासनको छ अनि।
यहाँ गुड गभर्नेन्सका कुराहरू ये छन्, इस्यु यसमा तपाईँले त दिनु होइन, यहाँ धेरैजना हुनुहुन्छ होला, अलिकति एकैछिन बसिदिनुहोस्। अब आज फ्राइडे हो, मिलाएर आस्था फरक हुन्छ, आर्थिक कारण हुन्छ, आम्दानी विभिन्न कारणले के हुन्छ समाजमा द्वन्द्व हुन्छ भन्ने कुरा हो। एउटा मात्र फ्याक्टर हुन्छ, यो बहुआयामिक हुन्छ, गतिशील हुन्छ, यो एउटा चाहिँ परिवर्तनको द्योतक भन्यौँ। त्यसकारण यसको चाहिँ कारण भन्यो भने ठ्याक्कै यसरी छुट्यायो भने धेरैवटा लेख्न सकिन्छ। कहिलेकाहीँ ठ्याक्कै यो क्लस्टर गरेर भित्रका कुरा ठ्याक्कै मिलाउन सकिएन भने ऱ्यान्डमली लेख्न पनि सकिन्छ। तर लेखेको चाहिँ यसो सामाजिक सांस्कृतिक कारण र आर्थिक कारण, राजनीतिक कारण, यो डाइमेन्सन भन्छ नि, यो आयामगत ढङ्गले लेख्दाखेरि अलि राम्रै हुन्छ अनि सबै कभरेज पनि हुन्छ। अनि द्वन्द्वको प्रभाव के कस्तो हुन्छ, सामाजिक द्वन्द्वको प्रभाव के छ भनेर सोध्यो भने समाजमा देखा पर्ने द्वन्द्वले समाजको विकासमा गतिशीलता, सृजनशीलता र उत्पादकत्व ल्याउन टेवा पुर्याउँदछ भने द्वन्द्वलाई समयमै सम्बोधन गर्न नसके यसको नकारात्मक प्रभाव चाहिँ अलिक चुनौतीपूर्ण हुन्छ। यसको प्रभावलाई दिए बमोजिम उल्लेख गर्न सकिन्छ। त्यो सकारात्मक प्रभाव के हुन्छ त यसको द्वन्द्वको सकारात्मक प्रभाव? व्यक्ति द्वन्द्वोत्तर भनेको द्वन्द्व गरिरहेका बीच, झगडियाहरू बीच, झगडियाहरू व्यक्तिहरू र समूहले एकअर्काको माग, सोच, निहित स्वार्थ, व्यवहार तथा एकअर्कालाई नजिकबाट बुझ्ने मौका। यहाँ एउटा चिनिया उखान छ, मैले सायद तल निष्कर्षतिर राखिरहेको छु। यो के भन्छ भन्दा if you haven't fought with each other you don't know each other भन्छ। यदि तिमी कहिल्यै जीवनमा कसैसँग झगडा लडाइँ गरेका छैनौ भने तिमीले एकअर्कालाई चिनेकै छैनौ भन्ने भनाइ छ। त्यसकारण के हो भन्दा यो व्यक्तिहरूले एकअर्कालाई राम्रोसँग बुझ्ने मौका पाइन्छ। एउटा सकारात्मक एकचोटि कन्फ्लिक्ट भयो, झगडा गऱ्यो भने त्यहाँ सम्बन्ध झन् नजिकिने पनि हुन्छ है। नवीनतम सोच र चिन्तनले विकास गराउँछ, नयाँ नयाँ सोचहरू चिन्तन गर्ने एउटा हुन्छ। अनि सामाजिक परिवर्तन र सामाजिक रूपान्तरण हाम्रो अर्को टपिक पनि छ यो सोसल ट्रान्सफर्मेसन। जस्तो हामी हिजो एउटा समाज एक ढङ्गले अगाडि बढाएको थियौँ भने एउटा रूपान्तरण अगाडि वे फरवर्डमा गएको अवस्था हुन्छ। अर्को द्वन्द्वोत्तर व्यक्ति तथा समूहका मानिसहरूमा अन्तर्निहित कुण्ठा, भावना, आकाङ्क्षाहरू खुल्न थाल्छन्। भित्र दबिएर गएका कसैसँग रुँदा पनि मान्छेका पीडाहरू पोख्ने ठाउँ हुन्छ नि, त्यो हो। द्वन्द्व भयो, झगडा भयो भने पखलास भनेर मनमा साँधेका कुराहरू व्यक्त गर्ने एउटा माध्यम बन्छ, व्यक्त हुन थाल्छन्। सामाजिक समस्या र विकृतिको पहिचान गरेर एउटा निकासको बाटो पनि यसले देखाउँछ। आर्थिक सामाजिक विभिन्न कुनै विभिन्न कारणले समाजमा पछाडि परेका, राज्यको मूल प्रवाहमा समाहित हुन नसकेका, बहिष्करणमा परेका, होइन, यो वञ्चितीकरणमा परेका, सीमान्तकरणमा परेका वर्गसमूह भनेको आवाजविहीनको आवाज मुखरित हुन्छ भन्न खोजेको यसले। भनेको पछाडि परेका कुनै जात, धर्म, संस्कृति विभिन्न नामबाट पछि परेका वा पारिएका जात वर्गहरूको चाहिँ आवाजलाई चाहिँ सम्बोधन हुन थाल्छ। विकासमा सहकार्यता, साझेदारिता, सार्थक जनसहभागिताको आधार भनिरहेको छ। अनि नेतृत्व गर्ने क्षमता पनि विकास हुन्छ, नेतृत्वसिप विकास हुन्छ। वाद विवादले एउटा चाहिँ कन्फिडेन्स लिडरसिप डेभलपमा सहयोग पुर्याउँछ। स्रोत साधनको वितरण र उपभोग समन्वयको सुनिश्चितता हुन्छ। अधिकारवादी सोचले चाहिँ विकास गराउँछ। सामाजिक विभेद, कुरीति, कुप्रथा लगायतका समाजका विकास ती अन्त्य भई विकास र प्रगति को चाहिँ बाटो खुल्छ है, विकास र प्रगतिको ढोका खुल्छ। समाजका विभेद, कुरीति, कुथिति, कुसङ्गतिहरू चाहिँ अन्त्य हुँदै जान्छ। के भन्छ, द्वन्द्वले त्यो पनि गराउँछ। सामाजिक न्याय तथा समानता कायम गर्छ। उन्नत विकसित आधुनिक सोच र कार्यशैली हुन्छ। लोकतन्त्रको सुदृढीकरण हुन्छ। लोकतान्त्रिक व्यवस्थाले प्रश्रय पाउँछ। नयाँ नवीन नवीन अवधारणाहरू विकास हुँदै जान्छन् भन्न सकिन्छ। प्रतिस्पर्धाको दायरा बढाउँछ। विभिन्न हुन्छ सकारात्मक प्रभावहरू हो। तर यसका नकारात्मक प्रभाव पनि के हुन्छ भन्दा व्यक्तिहरूबीच, समूहहरूबीच मनमुटाव तथा मनोमालिन्य भई सम्बन्ध बिग्रिन्छ। सम्बन्ध नै बिग्रिन्छ एउटा यसले, होइन। समयमा व्यवस्थापन भएन त वर्षौँसम्म मान्छे बोली बार्ने अवस्थासम्म त रहन्छ। अनि त्यसलाई प्रतिशोध साँच्ने, त्यसलाई चाहिँ अब अप्ठ्यारो पार्ने, हत्या, हिंसा, आतङ्कका घटना पनि हुन्छन् यो द्वन्द्व बढ्दै गएपछि विभिन्न खालको। अनि सामाजिक समझदारी, सहिष्णुता, सहकार्यता जस्ता अब एउटा सामाजिक सौहार्दता छ नि जुन, त्यो चाहिँ कमजोर हुँदै जान्छ। मानिसबीच अविश्वास, शङ्का, द्वेष पैदा हुन्छ। समाजमा शान्ति, सुरक्षा, सद्भाव बिग्रिन्छ। सुरक्षा चुनौती जटिल हुँदै जान्छ। राज्यले यो सुरक्षा क्षेत्रमा ठुलो लगानी बढाउनुपर्छ। हत्या, हिंसा, बलात्कार जस्ता सामाजिक हिंसाहरू बढ्ने अवस्था हुन्छ यो द्वन्द्व बढ्दै जाँदाखेरि। सामाजिक विकास जस्तो भनौँ न, हाम्रो एउटा चाहिँ सशस्त्र द्वन्द्वको बेलामा मान्छेको कस्तो अब हिसाबले भयो, जस्तै मधेस आन्दोलन हुँदा पहाडिया मधेसहरू यिनीहरू बिचको कस्तो क्रूरतापूर्ण हत्या भएका कुराहरू तपाईँले ऐठन पढ्नुभयो भने अघिल्लो वर्ष नोबेल पुरस्कार, के अरे नोबेल भन्नु मदन पुरस्कार पाएको कृति यस्तो छ, त्यसमा पढ्दा पनि जिरिङ जिरिङ गराउनु त्यो ल यथार्थ घटनामा आधारित हुन्छ। कस्तो चाहिँ टर्चर खालको छ, त्यो द्वन्द्वको बेलामा भएका घटना हो नि, त्यस्तो यस्ता खालका घटनाहरू हुन्छन्। सामाजिक विकास उन्नयन र प्रगतिमा बाधा पर्न जान्छ। विकास गतिविधिहरूमा अवरोध सिर्जना हुन गई विकासको लागत पनि बढाइदिन्छ यसले। हेर्नुहोस् है, कस्ट बढ्छ द्वन्द्व भइसकेपछि, तहस नहस हुन्छ, संरचना ध्वस्त भइदिन्छ। हाम्रो सशस्त्र द्वन्द्वकालमै हेर्न सकिन्छ कति चाहिँ संरचनाहरू भत्के, चौकीहरू तोडफोड भयो, त्यो राज्यको कुनै न कुनै हिसाबमा चाहिँ त्यो चाहिँ अवरोधै भइहाल्यो। मुलुकको अन्तर्राष्ट्रिय स्तरमा छवि बिग्रिन्छ। ए यहाँ त द्वन्द्वरत मुलुक हो, त्यहाँ जान आउन्न भनेर विदेशी पर्यटकहरू आवागमनमा समेत त्यसले असर गर्छ। द्वन्द्वबाट भएको क्षति बेहोर्न राज्यले ठुलो आर्थिक भार बेहोर्नुपर्छ।
स्वदेशी तथा वैदेशिक लगानी भित्राउनलाई पनि वातावरण बिथोलिन्छ। गरिब असहाय राज्यको मूलधारमा समाहित हुन नसकेका वर्गहरू झन्झन सीमान्तकृत हुँदै जान्छन्। मुलुकको जनसङ्ख्या विस्थापित हुन्छ, जस्तो कोही शरणार्थी बन्ने अवस्था सिर्जना हुनसक्छ। विस्थापित भनेको जस्तै अब कुनै ठाउँ भूकम्प अथवा द्वन्द्व भइसकेपछि त्यो द्वन्द्वबाट चाहिँ बच्नको लागि मान्छे त्यहाँबाट छोडेर अन्त जाने अवस्था हुनसक्छ, विस्थापित हुन्छ। बाह्य हस्तक्षेप बढ्न जान्छ, विदेशी मुलुकको हस्तक्षेप बढेर मुलुकको सार्वभौमसत्ता, अखण्डता नै, स्वाभिमान नै खतरामा रहने अवस्था रहन्छ। सार्वजनिक सेवा वितरणमा असहज हुन्छ र कठिनाइ उत्पन्न हुन्छ। यी कुराहरू भए। अब यसले चाहिँ प्रभाव पार्ने सकारात्मक नकारात्मक दुइटै भन्यो। अब यसलाई कसरी व्यवस्थापन गर्ने त व्यवस्थापन चाहिँ उचित समयमा उचित ढङ्गले गर्नुपर्छ भन्यौँ। त्यो व्यवस्थापनका केही शैली हुन्छन्। जस्तो शैली भन्यो भने जस्तो तपाईँको चाहिँ व्यवस्थापनका शैली भन्ने यो जस्तो द्वन्द्वका चाहिँ केही चरण अथवा शैली स्ट्राटेजी भन्छ कि द्वन्द्वलाई चाहिँ कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्दा द्वन्द्वको समाधान गर्ने अथवा चाहिँ व्यवस्थापन गर्ने शैली स्ट्राटेजी भन्यो भने एउटा चाहिँ अभोइडिङ, द्वन्द्वलाई चाहिँ के गर्ने भन्दा पन्छ्याउने कि यो खासै केही होइन, यसलाई चाहिँ हटाइदिउँ। जस्तो यसमा के हुन्छ भन्दा उम्किन खोज्ने, पन्छ्याउने, खासै यसलाई प्रायोरिटीमा नलिने। जस्तै द्वन्द्वको उत्पत्ति, आधार, स्तर, स्वरूप के आधारमा भएको होइन भएमा जस्तै त्यस्तो के आधार हो भनेर बिचमै उम्किन खोज्ने, ए छोडिदिउँ ए छोडिदिउँ कहाँ त्यसको बारेमा सोचिराख्ने भनेर उम्कन खोज्ने शैली। यसमा चाहिँ दुवै पक्षको हार, यसमा चाहिँ ल छोडिदिउँ ए भइगयो नि यति जहाँ कुरा पनि यसको पछि के लाग्नु भनेर जस्तै मर्का जसको मर्का पऱ्यो, जस्तै मानिलियो एउटा 10 रुपियाँको कसैको एउटा पेन हरायो, पेन हरायो भने त्यहाँ चाहिँ कन्फ्लिक्ट हुन हुन खोज्ला, दुइटै बिचको तैँले चोरिस् भनेर झगडा होला, त्यो छोड्दै यतिकै शान्ति के झगडा गर्नु भनेर सामान्य दुइटैले एउटा चाहिँ त्यो पाटो गुमाउने भनौँ न, त्यो लस सिचुएसन भनेर भनिन्छ, अभोइडिङ सिचुएसन। अर्को चाहिँ आयोजन शैली भनेको चाहिँ कस्तो हुन्छ, अकोमोडेटिङ भन्छ यसलाई। त्यसलाई चाहिँ कस्तो हुन्छ भन्दा विवादलाई बढाउनुभन्दा जसरी भए पनि अर्को पक्षलाई सन्तुष्ट दिएर भए पनि ल ठिकै छ समायोजन, ल यसलाई चाहिँ गरिदिउँ, समायोजन गरिदिने कि ल यसमा चाहिँ जाऊ ल भनेर आफूले हारेर भए पनि अर्कोलाई सन्तुष्टि दिलाएर समाधान गर्ने अथवा समायोजन गर्न खोज्ने, I loss you win सिचुएसनलाई चाहिँ समायोजनकारी शैली भनिन्छ। त्यसो गऱ्यो भने पनि द्वन्द्व बढ्न पाउँदैन। ल भइगयो त नि, ल ल ल भयो मैले हारेँ तिमीले नै जित भनेर कहिलेकाहीँ डिस्कस गर्दा गर्दा ल तिमीले नै भनेको ठिक हो ल भनेर समायोजनतिर लाग्ने भनेर भन्छ। अर्को सहकार्यमूलक शैली भनेको चाहिँ जस्तो सामूहिक हित प्रवर्धन गर्नको लागि द्वन्द्वका पक्षहरूले सबैलाई फाइदा हुने हिसाबले चाहिँ दुइटैलाई फाइदा हुने गरी काम गर्ने, ल यो तिमीले पनि यति देऊ, जस्तै अब दुइटैलाई विन विन सिचुएसन हुने अवस्था चाहिँ सहकार्य शैली, तिमीले पनि यसो गर तिमी पनि यसो गर, जस्तै अब तिमीलाई चाहिँ अहिले थुनामा होइन तिमीलाई चाहिँ धरोटीमा राखेर यसरी काम गर, तिमीले पनि अनुसन्धानमा सघाउ, तर यो भनेर यस्तो खालको, यो त अब यो केसको कोर्टको केसलाई त त्यो मान्न मिल्दैन। सहकार्य भनेको तिमीले यसो गर मैले पनि यसो गर्छु भनेर दुइटै मिलेर अगाडि बढ्ने कुरा हो त्यो सहकार्य भनेको। अर्को प्रतिस्पर्धा शैली भनेको चाहिँ एउटाले यसमा चाहिँ आफूले जो चाहिँ बलियो छ नि, त्यो जो शक्तिशाली छ होइन, अर्कालाई बलपूर्वक दमन गरेर नियन्त्रण गरेर चाहिँ द्वन्द्व समाधान गर्ने शैली, आफ्नो जित हुनपर्छ अर्काको हार भए पनि होस् भनेर द्वन्द्वलाई मिलाउने तरिका होइन। अर्को कम्प्रोमाइजिङ भने कम्प्रोमाइजिङ गर्ने, सम्झौता गर्ने, ल भइहाल्यो, गिभ एन्ड टेकको कुरा हुन्छ यसमा पनि। यसरी विभिन्न चरणबाट यिनी तरिकाहरूले हामीले गर्न सकिन्छ। पन्छाउने, समायोजन गर्ने, सहकार्य गर्ने, प्रतिस्पर्धा गर्ने, यो तालमेल गर्ने होइन, सम्झौता गर्ने, कम्प्रोमाइज गर्ने। जिन्दगी कम्प्रोमाइजमै त हो आखिर, ल ल भइगयो त नि भन्ने, तिमीले पनि यसो गर मैले पनि यसो गर्छु भने मिलिजुली अगाडि बढ्ने। यसमा चाहिँ बोथ विन बोथ लस, दुइटैले जित्दा दुइटैले जितिन्छ, दुइटैले हार्दा दुइटैले हार्न पनि सकिन्छ, यस्तो सिचुएसन हुन्छ भन्ने हो। द्वन्द्व व्यवस्थापनमा कुन कसको के भूमिका भन्दा विभिन्न क्षेत्रको हुन्छ। नागरिक समाजहरूको भूमिका पनि हुन्छ, राजनीतिक नेतृत्वले पनि भूमिका निर्वाह गर्छ, कस्तो नीति कसरी बजेट गर्ने भन्ने कुराले असर गर्छ। अन्तर्राष्ट्रिय निजी क्षेत्र, अन्तर्राष्ट्रिय दात्री समुदाय विभिन्न।
निकायहरूको त्यो चाहिँ हुन सक्छ। अब यसैमा हामीले जस्तो द्वन्द्व व्यवस्थापनका शैलीभित्रै तपाईँले अरू जस्तो द्वन्द्व व्यवस्थापनको विधि, यो स्ट्राटेजी भयो। स्ट्राटेजी र अलिकति विधि भन्यो भने विधि भन्दाखेरि हामीले केमा फोकस हुन्छौँ भन्दा जस्तो वार्ता, एउटा वार्ता भन्ने सोही विधि हो। पन्छाउने, अभोइडिङ गर्ने, एकोमोडेटिङ गर्ने, यिनी चाहिँ कोलाबोरेटिङ, कम्पिटिङ, कम्प्रोमाइजिङ, यिनी चाहिँ के भयो भन्दा व्यवस्थापनका यिनी शैली स्ट्राटेजीहरू भए। अनि द्वन्द्व व्यवस्थापन यसैमा कहीँ जोडेर भन्यो भने जस्तै द्वन्द्व व्यवस्थापन यो विधिबाट पनि गर्न सकिन्छ भनेर अझै त्यसैमा थप्दै पनि हुन्छ। जस्तो अब हामीले वार्ता गर्न सक्छौँ, वार्ताको माध्यमबाट विवाद तथा द्वन्द्व समाधान गर्ने, दुवै पक्ष वार्तामा बसेर टेबलमा टक गरेर त्यसलाई चाहिँ समाधान गर्ने। अर्को एउटा चाहिँ मेलमिलाप विधि भन्ने छ, यो कोर्टतिर पनि प्र्याक्टिस हुन्छ। एउटा विवादित पक्षले आफूलाई स्वीकारेर मेलमिलापकर्ता चयन हुने, त्यो मेलमिलापकर्ता अब अहिले त कोर्टतिर लिस्टिङ भएका हुन्छन्, त्यो कुनै अब एउटा चाहिँ मेलमिलापकर्तालाई चाहिँ राख्ने, मेलमिलापकर्ताले आखिरी दुईटा बिचका, दुईटा झगडियाहरू बिचकै एउटा चाहिँ मध्यस्थता मेलमिलापको भूमिका गरिदिन्छ। जस्तो अहिले सामान्य त्यहाँ अदालतले डिभोर्सको केस आयो भने अथवा चाहिँ जग्गा सम्पत्तिको कुरा छन् भने ती मेलमिलापमा पठाइदिने प्र्याक्टिस छ। फौजदारी केसमा त हो त्यो मिल्दैन, तर अर्का देवानी प्रकृतिका केसहरू छन्, कन्ट्र्याक्टका कुराहरू छन्। अब खास गरी अब श्रीमान श्रीमतीका असहमतिका कुरा छन् भने सिधै एकैचोटि डिभोर्स गरेर फैसला नगरिदिने, एकचोटि मेलमिलापमा पठाउने। मेलमिलापमा के हुन्छ भन्दा एउटा मेलमिलापकर्ता हुन्छ, उसले दुइटै पक्षलाई राखेर सम्झाउँछ, पहिला दुइटैका कुरा सुन्छ, त्यहाँ दुइटै पक्षलाई राखेर सम्झाउँछ, आखिर हेर्नुहोस् भोलि पनि छुट्टिए पनि तपाईँहरू यस्तो हो यो हो, आखिर के छ र, मिल्नुहोस्, मिल्दा नै राम्रो हुन्छ, यस्तो हुन्छ भनेर उसले केही गर्छ। कहिलेकाहीँ त्यहाँबाट पनि राम्रो आखिर हो भनेर त्यो मिलेर फर्केका घटनाहरू धेरै छन् कि। त्यसकारण यो मेलमिलाप पनि एउटा के हुनसक्छ भन्दा विवाद समाधानको एउटा चाहिँ द्वन्द्व समाधानको एउटा विधि हुनसक्छ। त्यसै गरी मध्यस्थता भनेको एउटा चाहिँ तेस्रो पक्ष मध्यस्थता गर्ने, यो मेलमिलापकर्ता भनेको एउटा कुनै त्यहाँ उसमा कोर्टमा अहिले त्यसरी छुटेको हुन्छ। मध्यस्थता भनेको कोही समाजमा बिचमा आएर तिमीले यसो गर यसो गर भनेर मध्यस्थता गर्ने। मध्यस्थताले अलिकति तिमीले यसो गर्नुपर्छ भनेर अलिक फोर्स पनि गराउन सक्छ। मेलमिलापकर्ताले अलिक सहज गर्दा मात्रै दुइटैलाई ओरिएन्टेसन गर्छ, यस्तो मान्नपर्छ भनेर ऊ भन्दैन, अलिकति फोर्सफुल्ली मध्यस्थताको हुन्छ। करिब करिब अलिकति यिनी रिलेटिभली फरक छन् मध्यस्थता र मेलमिलाप। जस्तो त्यो पनि हुनसक्छ, एउटा कोही मेलमिलाप राखेर हुन्छ, कोही बिचमा मध्यस्थता राखेर विवाद समाधान गर्न सकिन्छ। अर्को चाहिँ जस्तै अब हाम्रो स्थानीय स्तरमा न्यायिक समितिहरूको निर्णयका कुरा पनि भयो, अनि अदालतको निर्णय पनि के हुनसक्छ भन्दा द्वन्द्व व्यवस्थापन गर्ने एउटा विधिको रूपमा हुनसक्छ, न्यायिक निर्णयका कुराहरू गर्न सकिन्छ। नेपालमा जस्तो अब के छ त भन्ने कुरा गरौँ भने यहाँ मैले अझै अब यसमा सबै नोटमा त छैन। जस्तो अब भनौँ न, अब द्वन्द्व समाधानका लागि नेपालमा के कस्ता प्रयासहरू भएका छन् भन्यो भने हामीले अब संविधानबाट जोड्नुपर्छ। संविधानमा हामी तीन तहका सरकारहरू छन्, सरकारमा पनि अब चाहिँ सरकार स्थानीय कार्यपालिका अन्तर्गत न्यायिक समिति छ, त्यसपछि अब अदालतको स्वतन्त्र निष्पक्ष सक्षम न्यायपालिकाको परिकल्पना संविधानले नै गरेको छ, सोही बमोजिम न्यायालयको स्थापनाहरू भएको छ, हैन, संवैधानिक निकायहरूका कुराहरू छन्, जस्तै मानव अधिकारका कुरा त्योसँग सम्बन्धित द्वन्द्वहरू छन् भने त्यहाँ चाहिँ गर्न संवैधानिक आयोगहरू छन्। यो यसरी संवैधानिक व्यवस्था छन् भनेर लेख्ने। अर्को कानुनी व्यवस्था भनेर कानुनी तथा नीतिगत भन्नुभयो भने तपाईँले हामीसँग अहिले छन् नि एक्जिस्टिङ लहरू, जस्तो फौजदारी संहिता होइन, मुल्की अपराध संहिता, फौजदारी संहिता, फौजदारी कार्यविधि संहिता होइन, देवानी संहिता पनि आउन सके। यिनी विभिन्न 5 प्रकारका संहिताहरू छन्। न्याय प्रशासन ऐन छ अदालततिरको हेर्नको लागि, मध्यस्थता ऐन 2055 र मेलमिलाप चाहिँ 68, र मेलमिलाप सम्बन्धी ऐन 2068, मध्यस्थता ऐन 2055 छन्। अनि अब श्रमिकहरूको त्यो खालको सङ्गठनभित्रको विवाद हो भने श्रम ऐन 2074 आकर्षित हुन्छ। त्यसै गरी अब निजामती सेवाभित्र पनि अब चाहिँ यो राजनीतिक बन्द हडताल थुनचेक गर्न नआउने भनेर आचरण सम्बन्धीका व्यवस्थाहरू पनि छन्। निजामती सेवा ऐन भन्न सकिन्छ। विशेष अदालत ऐन छ, सर्वोच्च अदालत ऐन, विभिन्न अदालतका ऐनहरू छन् होइन। ती त्यसरी अब विभिन्न विषयगत कानुन, निर्देशिका, कार्यविधि, मापदण्डहरू जारी भएका छन्। अब हामी त्यसै गरी अब अरू भनौँ न, प्रहरी ऐनका कुरा, सशस्त्र ऐनका कुरा, प्रहरी ऐन 2012 होइन, सैनिक ऐन, यी सेना प्रहरी लगायत अब ती कुराहरू त्यससँग सम्बन्धित ऐन कानुनहरू बन्न सकियो। अब हामी संस्थागततिर गयो भने अब गृह प्रशासन अन्तर्गतका केही चाहिँ प्रहरीहरू भए, सरकारी वकिलहरू भए द्वन्द्व व्यवस्थापनका लागि, अब भनौँ न अब अदालतहरू भए, मन्त्रालय, विभाग, यी विभिन्न सबै तिन तहका सरकारहरू यी संस्थागत रूपमा स्थापित भए। अब अन्य विभिन्न कार्यक्रमहरू भन्न खोजियो भने जस्तै अब अरू अरू नीतिमै तपाईँले अन्त बजेटका खास गरी भनौँ न त्यो बजेटको विनियोजनको कुराहरू गर्न सक्नुहुन्छ, चालु सोह्रौँ योजनाको कुराहरू गर्न सक्नुहुन्छ। यी योजनाहरूले पनि के गरेका छन्, द्वन्द्व व्यवस्थापन लागि गरेका छन्। अब त्यसै गरी अब गुनासो सुनवाई संयन्त्रहरू हामीले अस्ति भनिहाल्यौँ, ती कुरा कार्यक्रमका सार्वजनिक सुनवाई कार्यक्रमहरू, यी कुराहरूले पनि के गरेको छ भन्दा एउटा चाहिँ नेपालमा द्वन्द्व व्यवस्थापनका लागि यथेष्ट प्रयासहरू भएका छन्। यसका बावजुद पनि अब समीक्षाहरू गर्दाखेरि यसरी के हुन्छ भन्दा विभिन्न छन्, तर पनि यो अनुसार भएन भन्ने हिसाबले गरिएको छ। मुलुकको के छ भन्दा प्रणालीमा समावेशताको कमी अझ त्यो पनि पाइन्छ। सार्वजनिक प्रशासनको कार्यक्षमता, कार्यशैली कमजोर, सार्वजनिक सेवा प्रवाहमा कमी कमजोरी, विभेद भएका कुरा, यस्ता यस्ता कुराहरू यिनी नसकेमा, सोचलाई प्रतिस्थापन गर्न नसकेमा, मुलुकको शिक्षा प्रणाली अव्यवहारिक भएमा, यी कारणहरूबाट चाहिँ विभेदकारी नीतिहरू भएमा द्वन्द्व प्रकट हुन्छ। राज्यको सामाजिक आर्थिक विकास लक्ष्य र जनताका विकास आकाङ्क्षाहरूबिच तालमेल नमिल्दा पनि द्वन्द्व सिर्जना हुन्छ। अब सरकार, नीति निर्माता तथा सरकारवालाहरू पक्षहरूको ले मुलुकको विकास योजना कोर्दै गर्दा जनताका वास्तविक माग, मुलुकको विद्यमान आर्थिक हैसियत होइन अवस्था, विभिन्न त्यो कार्यान्वयन यो बनाएका कार्यान्वयनको संयन्त्रका कुराहरू अध्ययन विश्लेषण बिना गरेको कुराले चाहिँ समृद्धिको यात्रा तय गर्न सक्दैन होइन द्वन्द्वले पनि। त्यसरी सामाजिक विवाद द्वन्द्व व्यवस्थापनको लागि मुलुकको शासन प्रणाली, कार्यशैली, व्यवहार होइन सबैलाई चाहिँ यो लोकतान्त्रिक बनाउनुपर्छ होइन। राज्यले बनाउने योजना होइन, काम गर्ने त्यो क्रियाकलापहरू, त्यसपछि अन्य विभिन्न यो चाहिँ डाइभर्सिटी म्यानेजमेन्टका कुराहरू होइन, न्याय प्रणालीलाई एकदम व्यवस्थित गराउने, पहुँचयोग्य बनाउने, सबैको लागि चाहिँ निष्पक्षता बनाउने, अझै कति त्यसलाई चाहिँ व्यवहारिक बनाउँदै जाने हो भने यसलाई चाहिँ सकिन्छ। द्वन्द्वले केही द्वन्द्वबाट हुन गएका केही कुराहरूलाई सकारात्मक रूपान्तरण गर्न सकिन्छ भन्ने हो। निष्कर्षमा मैले यहाँ एउटा यसो यत्रो भनिसकेपछि के भन्न, समाजमा द्वन्द्व चाहिने नचाहिने कुरा के छ भन्ने कुराले सोद्धाखेरि यो द्वन्द्व अवश्यम्भावी छ। यो द्वन्द्व हुँदै हुँदैन, द्वन्द्व नभए हुन्थ्यो भन्न हुँदैन, द्वन्द्व हुन्छ हुन्छ, नाइदर इन बट ट्रान्सफर्मेसन भनेर अगाडि नै भनेको थिएँ, यो हुन्छ। यसलाई द्वन्द्वलाई चाहिँ समाजबाट अलग सेपरेट गर्न सकिँदैन होइन। एउटा चिनिया उखानमा के भनेको रहेछ भन्दा if you haven't fought with each other, कसैसँग लडाइँ झगडा नै छैन भने you don't know each other, कसैलाई बुझ्ने मौकै पाउँदैनौँ। यस भनाइले कुनै पनि व्यक्ति, समूह, समाजको विकासका लागि द्वन्द्व अथवा विवाद तथा द्वन्द्व आवश्यक हुने कुरालाई जोड दिएको छ। तथापि यसको समयमै उचित व्यवस्थापन गर्न नसके यसबाट सिर्जित परिणाम चाहिँ भयावह हुन सक्छ। तसर्थ समय परिस्थिति अनुसार उपयुक्त शैली, विधि र उपायको माध्यमबाट द्वन्द्वको समाधान गर्नुपर्दछ भन्ने हिसाबले मैले गएँ। पक्कै यो द्वन्द्वको विषय चाहिँ अलिकति सबै साथीहरूलाई मिलेन, अब नै भयो, त्यही पनि आज क्लास चाहिँ कन्टिन्यू गर्न पाइयो। केही साथी
यो टेप छैन त्यसैले।
टेक्निकलमा आइन्छ, अब थालेको चाहिँ सकौँ भन्ने लाग्यो। ठिकै छ ल, आजलाई अब एकदम साथीहरू पनि निस्किनु भयो। ठ्याक्कै के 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 टपिक भयो, के के ग्रुप छ, मलाई ठ्याक्कै थाहा पनि भएन कि मैले प्रशासन हो सबै एकै ठाउँ भएको हुनाले ठ्याक्कै अब अस्ति अस्ति प्लान बेस हुन्थ्यो, यो टपिक आज गर्ने भन्ने हुन्थ्यो, सबैमा मिल्दो रहेछ, आज मिलेन होला। अब हस्, गुड नाइट सबै।
सर, टेक्निकल पेपरमा सबैको सेम मिल्छ।
टेक्निकलमा
हो, फर्स्ट पेपरको सिलेबस सबै, अब चाहे मेकानिकल हो, चाहे इलेक्ट्रिकल, चाहे कम्प्युटर, चाहे सायद मिल्दैन, हेर्नुपर्छ।
मिल्दैन। ए ल, भनेपछि ग्रुप एउटै छ, ल हुन्छ, हस् हुन्छ, अब त्यसलाई मिलाएर गरौँला, त्यो म्यानेजमेन्टसँगै कुरा गरेर गरिन्छ।